मेरो ज्वाइँ पनि धेरै पछि गर्मीले फुस्किन आँटेको छ है बिचरा।
तर दुईजना मोटाएछ तपाईँहरू।
पुरै तरकारी के बनायो अरे कि मन्सरले, अनि मैले तितेबी अनि भनेको कि खाँदिनँ म त नि।
खाना आउँछ नि।
किन तिमीहरूले अन्त तिमीहरूलाई मनपर्छ भनेर बनाइदिएको छ हामी। कस्तो खोजेको हामीले त्यति त्यति बल्ल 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 पाएको त।
हो त, हिजोको ल्या गन्ती गरेको थिएँ मैले पोगा।
ए
कराईमा भुटेछ मान्छे। मान्छे आइपुगेको छैन, आज आउँदैछ, हिजै पोका पठाएको थियो, मैले त कराई पनि पकाइसकेँ। के भएको?
म त फेरि खोलिहाल्ने हो नि त फेरि मान्छे बिना पनि।
मासु बनाइदिन्छ हामीलाई फेरि तिमी पकाइदिन्छ।
होइन हौ, उयो हौ तिमीहरूलाई एकदम ह्याङ हुनु भइरहेको होला भनेर चाहिँ झन् सोल्डर बनाइदिएको छु।
सोलर बनाएको छ दामी, चिकनको सुपभन्दा कम छ, कम हुन्न त्यो, डेन्जर।
अघि बरु बस स्ट्यान्डमा भात चलिआएको भनेर।
बस स्ट्यान्डमा भात खाएर आउनु पर्ने रहेछ भन्दैछ उहाँ। अब चट्ट लगाएर मकै मिठो लाग्यो?
मकै मिठो हो त।
मिठो लाग्यो अरे मकै, यो घिउमा भुटिदिएको क्या।
अब फ्रेस भएर चट्टै माम खाने हो, खाना खाने हो।
अब खाना खाने जान त गुरुङ सर, त्यो उयो त्यो सिटी उयो गरे के अरे, ऊ त मारिदिनु, अफ गरिदिनु
हो
के हो यो माम हो?
माम
त्यो खाना बसाएको नि भोकाइसक्यो। अनि
यत्रो कुकरको भातले चाहिँ को खानु?
कम्ती छैन त यहाँ त अन्त।
अहिले तैँले खाइसक्दैन,
त्यो हुँदैन यसमा चाहिँ। त्यो कालो कुकर थियो नि, कालो कुकर।
कालो कुकर छ साँच्ची पुग्छ बिचरा भोकाएर दह्रो भइरहेछ।
यसले त मार्न आँट्यो त है, के गर्नु?
होइन, कहाँ हुन्छ यो कुकर? हुँदैन है।
कुकर देखाइदिनु त गुरुङ सर।
होइन, बुढाबुढीहरूलाई पालिँदैन।
ज्वाइँ भात पुग्दैन भनेर अलिअलि छन् खरेर आएर रहेछ है।
हो, हिजो खाना चाहिँ तपाईँ बेलुका 4 बजीमा के अरे 3:30देखि स्टार्ट भएको थियो पर कि, 3:30मा खाएको।
ए हजुर हजुर।
अनि बेलुका बाटोमा खानु भएन?
तपाईँले भात छैन नि, बाटोमा भात कहाँ खानु?
बाटोमा कचौर कचौरहरू के के
त्यहाँ खाएर आएको टन्न।
ए हो,
खाँदै आयो।
मैले भात थपेको थिएँ, मैले भात थप्नु ल्याएँ कि त्यो होटेलमा चाहिँ मैले भात खाइदिएर चाहिँ उठेको सबै हालिदिनु भनेदेखि हाँसेको नि।
त्यो मामले चाहिँ अघि बिहानसम्म चाहिँ डल्लै डल्लै थियो। अनि त्यहाँदेखि पर समोसाहरू खाएँ। समोसा
माम थप्नु आएको थियो नि क्या, माम त त्यो सबै हालिदिनु भनेदेखि मैले अब सानो हालेन त्यहाँ।
हो त भने। अनि अघि बिहान के खाएको अरे, सिङ्गाडा खाएको अरे कि मासु सासु जम्मै ल्याइदियो अरे कि?
दुई प्लेट अर्डर गरेको छ मासु नि, यो मान्छेले भने
खै ठिकै छ त हौ, अन्त खाएको चाहिँ किन कुरा भयो।
अनि
मासु नि पाउँदो रहेछ हौ, सिँगडा पनि भने मजाले
सिँगडा मासु दियो,
हजुर, मासु पनि दिँदो रहेछ।
तिर्ने औ माछाले सानो महँगो होइन मोमो सिँगडा किन
म याद थिएन त्यस्तो हुन्छ भनेर कि। महँगो त होइन
तिर्ने बेलामा त अनि भरे त।
कसले दिन्छ
होइन, पर प्लेट 300 रहेछ।
ए त्यसो ठिकै हो, ठिकै हो सिङ्गाडा र
दुईवटा होला नि त।
दुइटा, हजुर, ठिकै हो।
ए त्यसो त ठिकै हो।
महँगो दिन्छ।
उता त अब 40 रुपियाँमा खाने।
मासुसँग दिएको रहेछ नि त, अनि त्यही भएर महँगो पर्यो।
हजुर।
मन्सरले त आइवरी आम्मामा खतरा बनाउँदैछ है छुर्पी, कुहिएको छुर्पी छ कि फेरि छुर्पी के भन्नु होला तपाईँहरूले। यहाँ तिते त मैले अलरेडी नै बनाइसकेको छु अघि नै, खतरा बनाउँदैछ। अनि यो छुर्पी क्या कुहिएर राखेको थियो नि त हामीले, कति भइसक्यो यसको उस कन्टेनरमा ग्लासमा। अनि यो चाहिँ अब पकाएर खाने हो। सोलर पनि बनाइसकेको, सोलर बनाइसकेको छु है यो चाहिँ।
यो चाहिँ फेरि कस्तो भने फेरि सबै उहाँहरूकै फरमाइसमा है, यो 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 खाने भनेर चाहिँ फेरि हजुरहरूले ए बहिनी ज्वाइँ आएको कहाँ सोल्डर बनाएको भनेर कस्तो नि उनीहरू ट्राभल गरेर आएको एकदम के खाउँ कस्तो कस्तो खाउँ अब हुन्छ नि त्यो।
के खराइ खराइ मरे आया खराइ खारलाई। अनि यो चाहिँ मेरो बफको अचार टक्क रेडी गरिदिएको छु, अब भातसँग मोलेर खाने अरे। म नि खाइदिन्छु है। आहा दामी। यो खल्पी नमक गर्दा देखाइदिनु त, चखाएको क्या सबै हो खल्पी हुँ डल्लै। यो चाहिँ है मेरो अचार, यो बफको अचार तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ 9707505529। ओनर चाहिँ फेरि यता होइन, यता है, यता छ क्या ल उसले। आहा खतरा भयो है।
हुन्छ अहिले लगाएँ
ल खानाहरू रेडी गरेँ। अब यो खल्पीको अचार चाहिँ टक्क चाख्नु भनेको नि यहाँ ज्वाइँलाई हालिदिइसक्नु भयो ज्वाइँले, मन्चरी पनि खानु ल।
टेस्ट गर्नु पर्ला।
के को होला लु केस गर्नु त यो
खर्बी भने के हो के हो? मुखमा पछि टेस्ट हुन्छ।
खल्पी भनेको के हो के हो भन्दैछ।
सानो तपाईँलाई लगाइदिउँ,
सानो लु तपाईँ खानु,
दिदाजु लगाइदिउँ एउटा
सानो लगाएको, सानो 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 छैन।
छैन नि।
तिमीले कत्रो कत्रो काटेको कि खल्पीको
तपाईँ नखानु नि त। म त अबि
यो यो यो
यो?
ठुलोलाई मिठो लाग्छ है, त्यो यत्रो यत्रो त मिठो लाग्दैन।
यो यो आदि लानु नि, यही यो लानु आदि।
खानु न हौ, खानु यहाँ छ त हौ।
छ त दाइ, सानो छ।
अन्त अनि तर सक्दैन ऊ त धेरै खाँदैन नि त, त्यो खेर चाहिँ नफाल्नु है प्लिज।
हस्, धन्यवाद, thank you.
ल सुटिङ स्टार्ट गरिदिएँ ल मैले। अब तिनजना हिरो हिरोइनहरूलाई टक्क राखिदिएको छु मैले, अब यहाँ स्टार्ट गरिदिइहालेँ।
ल नमस्ते सबैजनालाई, बिएम फ्यामिली भाइब्समा स्वागत छ।
झललाई बाल्दै है मैले। ल नमस्ते। के साह्रो राम्रो देखेको है मजाले।
आज चाहिँ नयाँ पाहुनाहरू
के साह्रो होला है, मेरो प्रमोसन गर्छ होला भने त छैन त, यता यता ठेलिदिन्छ त अचार त।
के
यसो प्रमोसन गर्छ भनेर पो दिएको त अचार खानलाई।
एकदम
होइन,
के साह्रो व्यवहार नभएको है।
अब म बोलिरहेको छु, आउँदैछ नि त, भाका मिलाउँदैछ नि त यहाँनिर हो।
ल ल
अब चट्टै नयाँ गेस्ट आउनु भएको छ होइन, बिचरा माइती होइन खोज्दै आइबक्सिनु भएको छ होइन।
माइती खोज्दै आएको नि भएको छ।
मेरो ज्वाइँ मन्सरी है र म काइँला, काइँलीहरू चाहिँ अघि नै थाम्नु नसकेर दिइसक्यो अघि नै होइन। यो चाहिँ काइँलीको अचारको है
काइली अचार सबैले हेर्नु हुँदैछ।
मिठो छ
काइली अचार काइली अचार सबैले हेर्नुहुन्छ होइन, सबैले टेस्ट गर्नुहुन्छ।
भन्दैन थियो, तपाईँ के भनेको छ अरे?
अब म चाहिँ सामने आइपुगेको छु है यहाँ काइली अचार टेस्ट गर्नु।
अनि कसको नाम लिनु भनेको छ भने के अरे?
ए हाम्रो माथि के होइन माथि एक्स पञ्चायतको छोरा माथि प्रणय भाइलाई पनि पुरा मिस गरेको छु है यो है।
सरिता सरिता प्रणय भाइ
प्रणय भाइले नै ल्याइदिनु भनेको छ।
एकदमै दामी छ।
अब हेरौँ है हामी खाइसकेर कस्तो छ है। त्यहाँदेखि हामी यसो चकरी त ल्याउनु पुऱ्याउनु सक्छ होला हौ।
प्रणय यो चाहिँ मक्को है चाहिँ हो, एकदमै दामी दाजु दिदीले बनाउनु भएको हुन्छ।
हुन्छ बाबु, ल तपाईँ लिनुहोस्, तपाईँ।
र यसमा चाहिँ टिम्बुरको चोहरू हालेर एकदमै टेस्टी छ। हुन त म पनि पहिला पनि खाएको होइन, र पनि यो पालि चाहिँ त्यो साह्रै बेसीकै याद आउँछ होइन।
किन खाउँ त अब
म अहिले चाहिँ ठिकै छ।
ल
यो चाहिँ फेरि अब कुहिएको के अरे, कुहिएको अरे छुर्पी, के भन्छ यसलाई, छुर्पी, गलेको छुर्पी।
गलेको छुर्पी यो पनि साह्रै मिठो हुन्छ।
हजुरलाई मन पर्दैन, अब सुन्दा नराम्रो, तर कस्तो नि छुर्पीलाई अलिकति हल्का हुन्छ नि, यसको उयो चाहिँ खान्छ खान्न त ल यहीँ लगाइदिनु
अलिअलि गनाएको खान्छ नि हौ।
हुन्छ त, म त आफै हालेर खान्छु।
है।
हुन्छ, म हालेर खान्छु नि त। हुन्छ, हस् हस् हुन्छ। ल अब हामी चाहिँ सुरु गऱ्यौँ होइन।
सोल्डर यहाँ छ, सोल्डर यहाँ छ।
सुन्दैछु
ल हस् हुन्छ दाजु, सुरु गर्नुहोस् न।
ल सुरु गरौँ है। ल हजुरहरूको अनुमति लिँदै ल ल।
है हामी खाएँ के हो
आज त धेरै स्वादिष्ट छ है खानेकुरा चाहिँ आज।
यो चाहिँ
हेर्नुहोस् न, चिकन छ होइन, यो उता बी हो, यो चाहिँ फेरि हामी बी भन्छौँ, यता चाहिँ के भन्छ होइन, अब हामी चाहिँ
बे
बी नै
बी नै भन्छ यसलाई चाहिँ।
बे बे होइन है। त्यो चाहिँ मिठो भएछ त।
छुट्टी दामी।
मिठो भएको है।
हजुर,
मेरो बहिनी ज्वाइँले ल्याइदिएको त्यति
ए डल्ले खुर्सानी
मिठो।
मिठो छ, लगाएर खाएँ। यो चाहिँ मुहीको सोल्डर,
यहाँ चाहिँ कहाँबाट ल्याउनुहुन्छ कसरी?
छुर्पीको अचार, वारे वारे वारे।
साह्रै मिठो, साह्रै मिठो, झन् दामी रहेछ यो के अरे गलेको छुर्पी।
बयममा पुरा छ नि,
यो गलेको छुर्पी चाहिँ
बयममा कुवामा।
यो गलेको छुर्पी चाहिँ यसरी मजाले सम यसरी मलेर खाँदा चाहिँ दामी हुन्छ।
यो अचार मिठो हुन्छ हौ। यो खर्पी अचार खर्पिउ
काल्पी काल्पी यो पाकेको काँक्रा हुन्छ नि, छिप्पे काँक्रा।
दामी हुन्छ। यता त छिपेको पनि भएछ। अनि काँक्रा चाहिँ ढिलो भयो।
सुक्खा खानु,
हुन्छ।
सुक्खा खानु। अचार, यो अचारको उयो मजाले खानु खानु।
छ त मेरो। हुन्छ।
जाँदैछ घर हो?
हजुर।
खाना हालिदिन्छु है। खाना खानु कस्तो भयो?
मिठो छ, एकदम मिठो भयो, दामी
खर्पीको अचार कस्तो भएछ? ए पुरै अगाडि राखेछ
दामी भएछ, मिठो भएछ।
छ।
हो। दामी ढाक्ने चाहिँ पेटक्कै होइन नि फेरि दामी।
हजुर, दामी भएछ।
अचार कस्तो भएछ? दामी।
First class,
अचारको त के कुरा गर्नु, साह्रै टेस्टी कि।
ल है हाम्रो नयाँ पाहुनाहरू आउनु भएको छ टाढोबाट।
number one, number one रहेछ अचार।
अचार अबि अस्ति जाँदा पनि पठाइदिएको थिएँ है लु, कस्तो भयो?
एकदम।
अनि यसपालि जाँदा नि भारी बनाएर पठाउँछु नि हौ।
हजुर,
अबि माइतीको कोसेली
उयो जान्छु नि,
सबैजनाले यति साह्रो कुरा गरिरहनु भएको थियो कि
हो।
सबैले सबैले हेर्नुहुन्छ, त्यही कारणले जो जसले कुरा गर्नुभएको छ नि उनीहरूको नाम लिएर चाहिँ यहाँनिर हामीले भनेको छ है।
एकदम दामी भयो।
भन्दैन त लु। हाम्रो त के अरे, हाम्रो दाजु के अरे, दाजु भाउजूको नाम
नाम ल नाम
नकुल दाजुको मिसेस के
नकुल दाजु भाउजू दर्शन नमस्ते, विजय गुरुङ तपाईँको भाइ है, एकदम नमस्कार तपाईँहरूलाई है।
के साह्रो ब्युटी भएको हौ मन्सरी त अबि झललै बलेको छ है क्यामेरामा त अबि।
काइँलीको को म के भयो यस्तो?
के साह्रो राम्रै भएको हौ आम्मा, साँच्ची भनेको।
त्यहाँदेखि अलका बुहारीले पनि कुरा गर्नुहुँदै थियो कि, अलका बुहारी होइन, सुरजको मिसेसलाई एकदम उहाँ अनि हाम्रो मन दाजुको मिसेस,
अन्त बुहारी मोहन दाजु माथि, मोहन दाजुको मिसेस बुढामा
ए हो
प्रणय भाइ।
ल सबैलाई हाम्रो तर्फबाट धेरै धेरै माया है। मैले नचिने पनि हजुरहरूलाई धेरै धेरै माया
सबैलाई
तपाईँलाई पुरा उयो गर्छ।
यहीँबाट। यस्तो मन पराउनु भएको छ, धेरै धेरै धन्यवाद।
आउनुपर्छ यस्तो अचार खानु यहीँ,
अचार खानु चाहिँ आउनुपर्छ है पुरै हो।
मजा ताकेर आउनुपर्छ।
सकेरै आउनुपर्छ है अब यो।
नानी खाना खायो त होइन?
हामीले त सबैले खाइसक्यो नि।
हामी फर्केर फेरि हो पनि भएको छैन, मान्छे खानु मात्रै भयो।
त्यो छुर्पी कुहाएर राखेको छुर्पी दामी बनायो मन्सारीले, दामी मिठो भएको छ।
कस्तो दामी हो, कस्तो
मैले पनि अलिकति खाएँ। त्यो कस्तो भन्नाले खाने बानी परिराखेकोलाई चाहिँ फेरि मिठो हुन्छ कि, अनि नहुनेहरूलाई चाहिँ फेरि
हजुर
जस्तो किनेमा खानेलाई यो पचाउनु सक्छ, किनेमा खानेलाई, किनेमा नखानेलाई चाहिँ सक्दैन यो।
हजुर।
सक्दैन है।
एकदम फर्मेन्टेड हो नि त।
तास खेल्ने होइन, कसरी पोइन्ट खेल्ने हौ? फेरि अर्कै खेल्छ नि त उता त, म त बुझ्दै बुझ्दिनँ त्यही भएर।
नखानु त्यो
ज्वाइँलाई साह्रो पिरो भयो जस्तो छ बिचरा।
होइन,
पिरो कतिको खानुहुन्छ पनि?
त्यस्तो खानु
हो
मैले डल्ले देखेर टुकुङ टुकुङ लागेर टोकेको पिरो भयो।
पिरो भएर त
नखानु यहाँ
बेसी नखा तपाईँ।
पिरो अचारमा पनि त्यत्तिकै छ। मैले डल्लेको पेस्ट पनि लगाएर घोलेको नि त
त्यो भात खानु त मैले सपना पनि देख्दैन।
हो।
अलि खाने भने
खाना त नि बी मजाले खान्छ, तर मन्सारीले राम्रो नि।
खास म त खास कुचो कुचो खाँदैन कि, भात चाहिँ उसलाई सोध्नु
दिउँसो चाहिँ लन्च गर्नु ट्याक्कै मान्दिनँ कि मान्छे खाली पेट नबस्नु, दिउँसो पनि गर्नु पऱ्यो नि त, काम गर्ने मान्छे हो होइन।
हो नि,
सक्दैन खानु, बरु बेलुका खाइन्छ।
अन्त
म नि बिहानै बेलुका हो काचा कुचुक काचा कुचुक भएर त खाँदिनँ म पनि, तर आज त खाएँ हौ।
हजुर।
मान्छ खानु है।
तिमीहरू आएको बेलामा मात्रै हो यसरी अचार अरू बेला त प्याक भइहाल्छ, सिल प्याक।
यस्तो बोल्छ नि, अरू बेलामा राख्दिनँ र मैले अहिले पर्कको पनि राखिदिएको छु, बङ्गुरको पनि।
सिल प्याक पुरै।
हिजो सबै प्याक गरेको, किनभने पाहुना आउने बेलामा चाहिँ मैले मासु टन्नै गरेर सबै गरिसकेको थिएँ, तर अझै नपुग्ने भयो।
हजुर।
अब ढाडले दुःख पाउला जस्तै छ हाम्रो सबैले फेरि एकलट चाहिँ।
काटिन्छ हामी कहाँ बनाउने बनाउनु
पर्सितिर गर्नु पर्ला, उता यो के बाहिरतिर बनाउनु चाहिँ नपुग्ने जस्तो भएको छ कि गर्नु
है। मासु
मेरो त अफिस छ
उहाँले नि अफिस अहिले छुट्टी लिनु भएको छ।
होइन, मासु काट्ने हो भने त जाने अफिस।
यस्तो बोल्छ उसले त, म बसेको बेलामा नगर है काहीँ भन्छ कि, त्यो अफिस पनि काम यता पनि काम झ्याउ हुन्छ नि त।
मासु हामी काटिहाल्छ,
तर आफ्नो अचार आफैले बढी बढाइ गर्नु त राम्रो होइन, तर पनि यति मिठो लाग्छ मलाई भने नि
मिठो छ नि,
मिठो छ त।
लास्ट टाइम
यो भातसँग खाँदा पनि मिठो, चिउरासँग खाँदा पनि मिठो, भुजासँग खाँदा पनि मिठो,
अझै करेन्ट चाउचाउहरूसँग दामी हुन्छ।
चाउचाउसँग खानु यस्तो मिठो हुन्छ है।
यो के अरे यो टिम्बुरको छो चाहिँ हुन्छ नि, यो छोप के भन्नुहुन्छ?
हजुर छोप, हजुर
हजुर, छोप चाहिँ यो चाहिँ यति साह्रो दामी हुँदो रहेछ। अहिले थुक्पातिर लगाएर
हो नि।
हजुर हो,
अति दामी होइन, हामीले लगेको थियो लास्ट इयर उता सिक्किममा।
थुक्पा चाउमिन। मैले पठाएको थिएँ है साँच्ची, हो सक्नुभयो है त्यो।
हजुर हजुर, साह्रो मिठो भयो कि हामीले त हजुर हिजो अस्तिसम्म खाएँ हामीले।
त्यो त निकै फारो हुन्छ नि त, अलिअलि अलिअलि खाइने त हो।
हजुर
थुक्पासँग पनि मिठो, थुक्पा चाउमिन जेमा
हजुर, साह्रो दामी हुँदो रहेछ। हजुर
टिमुर छ नि छ अझ टिमुरको मात्रै हल्का बलले यस्तो त्यति दिएको कि अहिलेसम्म हिजोसम्म राखेको छ।
छ छ।
हुन्छ।
चाटेर खाएको सानो बुढो रहेछ।
ए अस्ति नै लगेको तिम्रो छ।
हजुर
एकबाट जसरी ल्याइदिनु रहेछ।
कति भयो साथी ज्वाइँ तपाईँहरू आएर जानुभएको?
लास्ट अगस्त, यो अगस्तमा चाहिँ एक वर्ष हुन्छ, अगस्त 2 तारिक 3 तारिक।
अगस्तमा आएको होइन हामी, वर्ष पनि पुगेछ
एक वर्ष पुगेको छैन रहेछ।
हजुर
त आएछ है।
ठिकै छ त, राम्रो नि।
यहाँ कस्तो नि, उहाँहरूको अहिले विन्टर समर ब्रेक छ नि त, त्यही भएर छुट्टीमै त हो घुम्ने भनेको, नभए त फेरि अब स्कुलहरू लागिसकेपछि त गाह्रो हुन्छ,
हजुर हजुर हजुर
गाह्रो हुन्छ नि अलि।
छुट्टी पाउँदैन।
हजुर, यता त लागिरहेको रहेछ नि त स्कुलहरू पनि फेरि है।
यता त
लागिरहेको छ,
मिल्दैन
यता अलग्गै हुन्छ,
समर ब्रेक चाहिँ अलिक लामै हुन्छ कि छोटो हुन्छ यताको चाहिँ?
समर ब्रेक लामो हुन्छ।
तर व्यञ्जन निस्केको त्यस्तो हुँदैन।
हजुर, हाम्रो चाहिँ उतातिर चाहिँ अब समर ब्रेक छोटो हुन्छ।
यो
मामको
भयो, म त यति खाएको ड्याममै त भयो, हाफ खाएँ।
मजाले हालेर लगाइदिएँ नि।
अब
भात छ है,
यस्तो टेस्टी छ यो त।
साह्रो thank you.
बाटोमा आउँदाखेरि उहाँहरूले चाहिँ सिँगाडा खानुभएछ आज बिहान होइन। अन्त ज्वाइँले भन्नुभयो, है सिँगाडामा पनि मासु पाउँदो रहेछ भनेर मजाले खानुभएछ। बिल कति हाल्यो भने?
बिल चाहिँ 600 आउँदो रहेछ यताको चाहिँ। हाम्रो चाहिँ उता सिक्किममा चाहिँ त्यस्तो छैन नि त, त्यस्तो उयो चाहिँ अब हाम्रो त उता मिनिमम दुइटा सिङ्गडा झोला हुन्छ, अनि अलिकति चटनी हुन्छ, त्यतिको चाहिँ अब 60 रुपिस जस्तो मात्रै पर्छ।
ए
यहाँ चाहिँ जे होस् खायो नेपालको उयो पनि मिठो थियो, तर मलाई चाहिँ मन पऱ्यो कि। यता चाहिँ एउटा मात्रै खायो,
ओइ अचार किन नखाएको?
हुन्छ नि
तिनवटा चाहिँ मैले खाइदिएँ, मिठो लाग्यो।
ए हो,
हजुर,
त्यो खोर्सानी दिनु त।
नखानु हौ, पोल्छ हौ।
ल
तातो ज्वरो पड्काए खोर्सानी भन्छ अरे।
खान्छ
भयो म।
रन रन्केन्छ नि हो नि खाना, अबि टाइममा खाना आएन भने त। पिसाब फेर्नु रोक्दाखेरि कसरी रोक्यो?
अन्त
त्यहाँ रोक्यो अरे मजाले झाडीतिर रोक्यो।
जङ्गलतिर रोकिदिन्छ होइन, केटा यता केटी यता हुन्छ, बाघ भएको।
कहाँ जङ्गल जङ्गल छिर्ने त अनि
पानी त परेको थिएन है।
पानी आयो नि राति।
राति उता उता परेको थियो है।
पऱ्यो होला ठाउँ ठाउँमा।
अँध्यारोमा त्यस्तो याद भएन कुन चाहिँ जग्गा हो, तर अलिक घोरो आएपछि पुरा पऱ्यो क्या पानी चाहिँ।
ए गीत बजेको बक्सभित्र टिभी दन्किएको थियो।
के फिल्म लगाइदिएको त्यहाँ?
रुद्रास भन्ने एउटा मुभी रहेछ कि हिन्दी, हजुर, साउथ मुभी रहेछ।
हिन्दी? ए साउथ मुभीहरू राम्रै हुन्छ नि। म त निन्द्रा लाग्दैन बसमा त, डर लागेर पो नि त नि, निन्द्रा लाग्दैन त, एकछिन पनि निन्द्रा लाग्दैन त, सुत्छ गुरुङेहरू त भुस भुस।
त्यो त अब
जङ्गल घारीमा अरे माथि हिरोहरू छ र चिज लाउँदैन।
जिउलाई रेस्ट मात्रै भन्छ, मन सक्दिनँ निदाउनु चाहिँ।
अँ सक्दिनँ म नि,
तर मजा आयो बसको यात्रा पनि गर्नु।
रमाइलो हुन्छ नि।
हजुर, मजा लाग्यो कि मलाई चाहिँ।
हामी त प्रायः बसमै
हामी प्रायः बस्नु हो।
हजुर हजुर, मजा लाग्यो मलाई चाहिँ।
ट्राभल गर्छौँ। फ्लाइटमा त डर लाग्छ हौ,
हजुर।
पहिला पहिला त डर लाग्दैन थियो, अचेल चाहिँ लास्टै डर लाग्छ।
अस्ति कहिले एकताल एउटा भ्लगमा फोनमा इन्टरनेसनल आर्टिस्ट गीत गाउनु हुँदैछ भनेर भनेको थिएँ नि मैले, हजुरहरूले गेस गर्नुभयो होला त्यो भिडियो।
ए अस्ति नैको होइन, ज्वाइँले गाउनुभएको होइन?
अस्ति एउटा उहाँ गीत गाउने कलाकार चाहिँ यहीँ नै हुनुहुन्छ होइन, उहाँ नै हुनुहुन्छ।
अँ
नमस्ते, thank you होइन, तपाईँहरूले मन पराइदिनु भएकोमा धेरै धेरै होइन।
हेरेको छैन होला तपाईँहरूले त्यो भ्लग त, बिजी भएर।
अँ, हेरेको छुइनँ।
अन्त अनि
अब प्रत्यक्ष हामी समक्ष हुनुहुन्छ।
गाउने नि, अब माथि सेक्को खाँदै गाउने हो नि।
अब गीत
माथि लाने बाजारमा
उहाँहरू चाहिँ सिक्किम इन्डियाबाट आउनु भएको, हिन्दी बोल्दैन, हिन्दी
आमा
भन्दैन, भन्ने हिन्दी बोल्नु
आधी हिन्दी आधी नेपाली आधी
बोल्नु बोल्नु हिन्दी बोल्नु हिन्दी बोल्दैन बोल्दैन बोल्नु
ल न, तिमी स्टार्ट गर त। यता त हिन्दी बोल्दैन नि फेरि।
भन्नु। इन्डियाबाट आएको उनीहरू चाहिँ हिन्दी चाहिँ एकदमै बोल्छ यिनीहरू। भन्नु भन्नु।
ल सुनिदेऊ न आन्टी भन त।
कैसे हैं आप? आप कैसे हैं? अच्छा है।
बढिया भन न।
ए बढिया मलाई आउँदैन नि।
राम्रै बोल्छ होला तर मन्चरी
यता चाहिँ त्यस्तो बोल्दैन हौ हिन्दी चाहिँ कि अब उसै त्यो उयो गर्ने हुन्छ नि अब
कहाँ बोल्छ हौ, बोल्दैन नि।
अब सिक्किम त अब पुरै सिक्किममा
व्यापारहरू गर्ने बिजनेसहरू।
आइसा गइसक्यो हाम्रो त,
के अरे?
पर्सेन्टेज नै त्यही हो कि मेजोरिटी अफ पिपल्स होइन ले नै बोल्ने भनेको नै नेपाली भाषा हो।
आइसा र गइसक्यो।
अँ
नेपाली भाषा त्यहाँनिर हाम्रो सबै समुदायको गुरुङ भाषा बोल्छ, तामाङ भाषा बोल्छ, राई भाषा बोल्छ सिक्किममा होइन, त्यहाँदेखि टिबेटन होइन,
हजुर।
ए खान्छु होइन
हेर्नु भयो।
टिबेटन भाषाहरू बोल्छ, भन्नाले लिम्बूको भाषा बोल्छ।
म
भन्नाले आफ्नो आफ्नो भाषा जस्तो हाम्रो नेपालमा यहाँनिर बोल्छ नि त्यस्तै त्यही कल्चर हो क्या, त्यही ट्रेडिसन हो त्यहाँनिर होइन।
आफ्नो।
सो भाषामा चाहिँ सिक्किमको मान्छे यता आउँदाखेरि कुनै प्रकारको इस्यु चाहिँ हुँदैन, त्यो हो।
हजुर।
Not only Sikkim, West बेङ्गालको हाम्रो यता दार्जिलिङ, कालिम्पोङ, डुवर्स साइडको होइन, इभन सिलगढी वेस्ट बेङ्गालको सिलगढी, बागडोग्रा होइन, यी भेगको पनि नेपालीहरू सबै नेपाली नै बोल्ने हो होइन, त्यो हो।
अघि त नि यत्रो कसले खान्छ भन्दै थियो, अहिले हेर्नु त्यहाँ
बिस्तारै बिस्तारै जोड गयो।
मजाले खायो हो नि, राम्रो नि, खानुपर्छ, खाने हो म त।
भन्दैन हिन्दीमा।
कैसा है?
भाउजू भाउजू अचार दामी रहेछ भनेर हिन्दीमा भन्दैन, भन्दैन नि त।
कसो हुन्छ त्यसो त
भाउजूलाई के भन्छ भन्नु, भाउजूलाई हिन्दीमा के भन्छ
आउँदैन होला यसलाई,
भाभी भन न हौ।
भाभी?
भन्न
के साह्रो जबरजस्ती गरेको होला है,
छिटो।
त्यो त है आउँदैन मलाई हिन्दी।
भाभी अचार त दामी छ त हिन्दीमा नि, हिन्दीमा
सोधिदेऊ न आन्टीलाई।
भन्न। सुन्नु, कतिजनाले सुन्नु मन लागिरहेको होला,
के साह्रो होला है। भात खाइरहेछ एकछिन, भात खाएपछि माम खाँदैछ नि त गुरुङहरूलाई बिचरा
भन्नु भने।
हाम्रो उता चाहिँ के अरे, हाम्रो उतातिर चाहिँ सबै चल्छ, हिन्दी पनि चल्छ होइन, हिन्दी तपाईँको गुरुङ ल्याङ्ग्वेज होइन, सबै स्कुलतिर टिचरहरू पनि हुन्छ।
हो है।
राई ल्याङ्ग्वेज, अनि तपाईँको सुब्बा ल्याङ्ग्वेज।
ए स्कुलमा नि हुन्छ?
हजुर, हुन्छ नि।
अनि प्लस टूमा सब्जेक्ट सेलेक्सन गर्नु पाइन्छ नि त यो ल्याङ्ग्वेजमा चाहिँ
ए हो,
हजुर,
ए हो र?
होइन, हिन्दी नेपाली होइन मा एउटा लिनु पायो
ल्याङ्ग्वेजमा। हजुर। हजुर।
होइन त्यो हिन्दी
गुरुङ
होइन।
नेपाली त थाहा छ कि?
होइन, त्यही होइन त।
हजुर। हजुर, अब तपाईँको जस्तै क्लास 1 2देखि नै अब गएपछि नानीहरूले अब आफूले गुरुङ ल्याङ्ग्वेज लियो भने त्यही मात्रै लिएर जाँदा पनि हुन्छ।
ए
अनि त्यो लगेर अब त्यसमा नेपाली चाहिँ फेरि दुई दुईवटा चाहिँ दिनु सक्दैन सब्जेक्ट चाहिँ उता चाहिँ, किनकि नानीहरूलाई अलिकति हेडलोड पनि ज्यादा हुन्छ। नानीहरूले एउटै लिन्छ।
आजकल त राई राई गुरुङ पर्छ।
गुरुङ पढ्यो भने नेपाली पढ्नु परेन,
परेन।
ए हो र?
एउटा ल्याङ्ग्वेज।
हिन्दी चाहिँ कम्पलसरी हो।
ए
हजुर, हाम्रो इन्डियामा चाहिँ ल्याङ्ग्वेजमा, हजुर, इन्डिया चाहिँ सबैले।
ए हिन्दी चाहिँ राम्रो पनि हो एक प्रकारले।
हजुर। अब नेसनल ल्याङ्ग्वेजै अब हिन्दी हो अब हाम्रो त उताको होइन।
हो
जस्तै हामी हुन त नेपाली हो, तर पनि अब कतिवटा जग्गामा हिन्दी बोल्नै पर्छ क्या।
हो नि, हो नि।
अब इङ्ग्लिसहरू त अब इन्टरनेसनल ल्याङ्ग्वेजमा आइहाल्यो। इङ्ग्लिस त अब सबै जग्गा हुन्छै हुन्छ।
कति मिठो रहेछ यो अचार त भने हिन्दीमा भन्न।
मजाले मजाले कति मजाले।
ओइ
भएको छ।
भन्न भनेको
सक्यो।
हिन्दीमा भन्न, कति मिठो रहेछ अचार भन।
बड़े अच्छे अच्छा है, बड़ा अच्छा है,
बडा अच्छा है। आज का खाना कैसे लगा आपको?
बहुत बड़ा अच्छा लगा।
बहुत बड़ा अच्छा लगा।
मन्चनलाई सिलगढीमा छोडिदियो भने त हराउँछ होला है।
एकछिन एकछिन धोती भए पनि जान।
उसले बोल्दैन, तर मैले हिन्दीहरू क्या अब यस्तो उयो गर्छु कि अब होइन हौ,
म बोल्दैन, कोसँग बोल्नु?
अन्त अनि
जस हिन्दी बोल्ने यस्तो
अब त्यो घरमा सबैजना अलिअलि बोल्यो भए त बोलिदियो।
यस्तो नि, सुन न, म एउटा भन्छु कि काम गर्ने मान्छेहरू आएर हिन्दीबाट उसलाई के कुराहरू सोध्यो भने कि मलाई आएर यसरी कोटाउँछ, अन्त के के भन्दैछ भन्छ।
अन्त अनि बोल्नुपर्छ आएको आई नआई
आफ्नो त्यो
आफै बोल्नु पर्यो।
भए नि बोल्नुपर्छ कनी कनी।
प्र्याक्टिस हो नि, त्यो प्र्याक्टिसै गर्नु।
भाउजूलाई कस्तो मजाले आउँछ हिन्दी बोल्नु?
म त मजाले बोल्छु,
हजुर।
कैसे आप?
मजाले बोल्छु। बहुत अच्छा अच्छा फिल हो रहा है।
बहुत अच्छा, अच्छा फील हो रहा है। देखिस् त, यो त खतरा हो।
त्यस्तो यतिको हुनु पऱ्यो नि त।
आयो।
सिलगढीमा अब सिलगढी जस्तो वेस्ट बेङ्गलमा गएर आफूले होइन हिन्दी ल्याङ्ग्वेजै जानेको छैन, आफूले के भन्नु चाहेको हुन्छ त्यो भन्नु नै आएन भने चाहिँ कसलाई भन्नु क्या?
अनि अन्त
हो नि,
हो, त्यस्तो हुन्छ नि,
हो नि।
एकदम गाह्रो हुन्छ।
गाह्रो हुन्छ क्या।
कम्युनिकेसन चाहिँ इम्पोर्टेन्ट हो। कम्युनिकेसन ग्याप भयो भने आफूले दुःख पाउनु हो, त्यो सिक्नुपर्छ।
थोड़ा थोड़ा आता है, हमको समझता है कि उता के भन्छ,
थोड़ा थोड़ा आता है। अच्छा अच्छा, उता।
उता उता क्या
रिप्लाई दिने के पूरा सोचना पड़ेगा ना।
सही बात।
इतना इतना बोल दिया तो थोड़ी नहीं।
थोड़ा थोड़ा तो आता है,
थोड़ा थोड़ा आता है।
क्या समझते हैं?
समझते है, दिमाग में समझते भी नहीं है। वो भाभी जी ने क्या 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 बोला
समझते पनि है। सब पता है मेरे को।
सब पता है।
मेरे को इतना साधारण मत सोचिए।
आता है।
Final final.
के बोल्छ भनेर फाइनल फाइनल के फाइनल? सुप खाएको छैन,
क्या है कि भन्नु, क्या है कि हामी नारा है कि भन्नु।
भाइहरूले के के फुस्काइ पो हाल्छ कि, फुस्काइ पो हाल्ला कि फेरि भनेर नि। अब
सुप पिएको छैन, चल भन्छ त भन्न।
क्या है क्या है?
सोलरको सुप दामी बनाएको छ मैले।
ए छुर्पीका रस, ए रसमै झोल, झोल बोले त म आउँछ नि अलिअलि त
जिन्दगीमा।
ए टु जेड त पढेको नि अलिअलि,
तर प्र्याक्टिस पो नभएको है।
क ख ज्ञासम्म पढेको।
अनि त्योभन्दा के चाहियो?
तर भन्नु आउँदैन त्यति हो।
म यो नेपाली मिसाएर भने घिसाउँछु नि अलिअलि।
राम्रो छ
यो छुर्पीमा दाजु के गुलियो गुलियो छ त, गुलियो
होइन मोही हो नि त यो, मोही कस्तो मिठो छ।
छुर्पी होइन नि त यो, मुईको सोल्डर हो के।
छुर्पी होइन भने के मोही हो भने?
मैको सोल्दा छुर्पी बनाएछु।
छुर्पीको सोलर पनि हुन्छ?
सोल्दा रेसिपी बनाउँछ त अन्त।
कसरी बनाउँछ त? जिरा अनि खोर्सानी पड्काएको, प्याज पड्काएको।
अन्त भुइँ चाहिँ हालिदियो त्यहाँबाट तातोमै भुटुनमा हालिदियो
त्यहाँबाट हालेको। अझै
भुटुमा हालेर
दामी।
उमालेको, अझै उमालेको।
बङ बङ उमालेको।
उमाल्नु हुँदैन नि।
कस्तो कसरी हो खास बनाउने?
भुइँको छुरी सोल्डर बनाउँदा चाहिँ नि यस्तो सुई खुर्सानी पड्कायो, यस्तो जिरा पड्कायो, त्यहाँबाट के हाल्नु, प्याज हाल्यो, बास त्यति नै।
अन्त त्यति त हालेको छैन।
अन्त हर्दी हाल्यो होइन, सट्टै त्यो अलिअलि खराबेपछि सट्टै यति पानी हाल्ने, यति मात्रै।
पहिला पानी हाल्ने।
चिसो पानी सट्टै हालेर निकालिदिनु, ग्यास मारिदिँदा पनि भयो।
ए म त
त्यहाँबाट चाहिँ सट्टै भुइँ लगाएर डाडुले सही सही चलाउनु, त्यो उमाल्नु हुँदैन। अन्त भुइँ जस्तो यो त छुर्पीको नि, त्यो भएर गुलियो छ, आँटेछ।
त्यो पनि खाएँ मैले त, अबि कस्तो मिठो लाग्छ।
होइन, मिठो छ, मिठो भयो, मिठो छ।
म त उमाल्ने हो नि त।
हजुरले त बक उमाल्छ त अन्त।
उमालेको मिठो लाग्छ मलाई चाहिँ।
छोरीले पो उमाल्छ,
यस्तै टाइपको चाहिँ उमालेर मिठो लाग्छ हौ मलाई चाहिँ।
तर आफ्नो आफ्नो तरिका हो।
मैले पनि त्यही खुर्सानी पड्काएँ, बेसार अनि प्याज अनि जिरा पड्काएर अनि माथिबाट हालेर घपलक्क दुईचोटि उमालेँ, उमालेर अनि
तर मिठो छ, दामी भएको छ, मलाई त मन पऱ्यो।
दिउँसो नगर्नु हौ, भरे फेरि आइटम बनिँदैन नि, बासी यही खानु।
पिएँ म दुई बोट।
के अरे?
हो
के अरे?
उफ्रियो भने भरे फेरि पकाउनु अल्छी गर्छ क्या, खानु सबै खानुपर्छ, उफार्नु हुँदैन।
बरु सकिहाल्नु त।
भयो, सकिहाल्नु त सकिहाल्छ।
गरम चढेछ कि
बेलुका नयाँ आइटम, न्यू आइटम हुँदैन बासी तासी। अब
कहाँ कति दिन डिनर चेन्ज भएको हो। छुट्टीको पनि छ नि,
चेन्ज गरे गरे हो।
यो उफ्रियो भने त फेरि बेलुका यही गर्यो नि।
साँच्ची कुकुरलाई खाना दिनुभयो?
दिएको छैन, अब दिन्छु नि, माइकालाई दिन्छु नि, दुधसँग दिन्छु आज, दुध र माम मात्रै दिन्छु कि।
के यो चाहिँ राख्नु छ भरे यस्तो
यो यस्तो यो हड्डीहरू खाँदैन कुकुरले?
खान्छ।
कस्तो अरे मन्चरी यो चाहिँ
ड्रिङ्क्स
यही हाल्नु नि म्याम त्यसलाई।
हुन्छ गरेर ड्रिङ्कसँग हल्का शीतल।
भरे कहाँ भरे त अलिअलि एल्कोहल लिनुपर्छ योसँग चिरिप
के लिनुपर्छ अरे?
एल्को
एल्को अरे।
एल्गो भन्दा नि
आयो हँसाएर मारे
एल्को ल, एल्को
एल्को बुझिहाल्छ नि,
बुझिहाल्छ।
बुझ्नेले होइन त, नबुझ्नेलाई
भन्नु त भन्यो नि।
ल ठिक छ।
धन्यवाद।
ल ल आजको यस्तै हो होइन, छोटो मिठो भ्लग बहिनी ज्वाइँसँग होइन।
छोटो मिठो भ्लग
फर्स्ट डे आज उहाँहरू आउनुभएको, आएर फर्स्ट हाम्रो यो खाना लन्च होइन। अब आराम गर्छ आउने बित्तिकै है।
सरिता छोरी, मिरा भाउजू, अलका बुहारी, के अरे प्रणय, अमर सबैले हेर्दैछ भाइहरूले। हामीले पनि यसो यहाँ खाएको हेरिदिने, अन्त कस्तो भयो सोधिदिने,
कमेन्ट गरिहाल्नुहुन्छ नि।
कमेन्ट गरिहाल्नु पऱ्यो यता हो।
कमेन्ट गर्नु है लु, जतिजना मन्सरीले चाहिँ त्यहाँनिर नामहरू लिएको छ होइन, प्लिज सबैजनाले कमेन्ट गर्नु होला। हाजिर म छु, मैले हेरेको छु, मैले हेरेको छु भनेर गिफ्ट आउँदैछ क्या तपाईँहरूलाई गिफ्ट।
अन्त कस्तो ल्याउनु भनेको छु।
ल अब राखिदिउँ है है।
हजुर।
ल आजको हाम्रो यो छोटो मिठो भ्लग हजुरलाई फेरि कस्तो लाग्यो है, सबैजनाले मन पराइदिनु भएको छ, यसरी नै मन पराइदिनु होला, तपाईँको साथ सपोर्ट यसरी नै दिइरहनु होला भन्दै आजको यो भ्लगबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ। ज्वाइँ, मेरो बहिनी मन्सरी, म र काइली।
के भन्छ अरे मान्छेले, हामीले त्यो भात खाँदा ओर्दाखेरि सबै खाइसक्छ र यिनीहरूले भन्छ अरे कसले?
सरिता छोरी मिना भाउजू
ल फेरि म कहाँ पुगेँ थिएँ, कहीँ फ्याट्टै फेरि
होइन हौ, मतलब अब राखेको त्यो खाना त अनि खान्छ
के मजाले खानुहुन्छ त्यहाँनिर। त्यो खाएको देख्दा चाहिँ हामीलाई पनि खुवाउँ खुवाउँ, कोही बेला भात नरुच्नेहरू कोही त्यो
बिचरा हो नि,
हो नि, अनि हो नि, त्यो भएर सक्ने रहेछ अब त्यो।
हेरेर रुचाउँछ भन्छ कि।
ल यहाँ कसरी नि सकिन्छ है, न
बिदा दियो
ल बाई बाई सबैलाई।
एल्को चाहिन्छ मलाई, न मलाई एल्को चाहिन्छ न एल्को चाहिन्छ, सोध्ने चिरिपो हुन्छ।
एउटा खाउँ न त,
ल अब
हो खानु खानु अबे राम्रो
खाने भए कि दुइटा
अहिले भयो नि।
एउटा दुइटा
साँचेर होला हौ बेलुका लागि।
भरे यो चाहिँ बचाउने हो।
हिजो बेलुकादेखि खाना अहिले पस्दैछ कि ग्यास हुन्छ कि डर लाग्यो कि मलाई चाहिँ।
सही हो।
एकछिन भरे
बेलुका खाना खानु भएन र ज्वाइँ गाडीमा?
गाडीमा खाइनँ नि हामीले।
नै हामी बसमा चढ्नु नै, बसमा चढ्नुभन्दा अगाडि खाएको,
अबे के खाएको र? ए ए
चढ्नुभन्दा चाहिँ अलिकति अगाडि मात्रै खायो कि।
छिटै खायो।
ए ए त्यस्तो
हजुर, छिटै खायो, 2:30 4।
फेरि उता आउँदा नि हामीले भात खाइँदैन, खायो नि त उता बाटोमा।
बाटोबाट। तर हो नि त्यस्तो हुन्छ नि, पेट गडबडी पनि हुन्छ।
ल गफ अहिले अब अहिले गरौँ। ल भन्दै बिदा लिन चाहन्छु।
ल बाई by,
Bye bye. उडी उडी चोप्पा, थाउजन्ड लभ,
Bye bye. ल।
थाउजन्ड लभ। ल ल बाई।
सोर्सी किस पनि है। Bye bye.
ल सुटिङ सक्यो है त हिरो हिरोइनीहरू।
आजको चाहिँ सक्यो सुटिङ। अब भोलितिर पर्को हुन्छ फेरि।
पर्को हुन्छ अरे, पर्को अब अर्कोचोटि।
पर्को।